विराटनगर विमानस्थलको नयाँ टर्मिनल भवनको निर्माण कार्य यति बेला तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्माण कम्पनीका अनुसार हालसम्म भौतिक प्रगति 73% सम्पन्न भएको छ भने आर्थिक प्रगति 70% सम्पन्न भएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Biratnagar महानगरपालिका 4 स्थित पुरानो विमानस्थल अगाडि निर्माणाधीन भवनको विक्रमसम्म 2079 फागुन 1 गते तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले शिलान्यास गरेका थिए। त्यस बेलादेखि नै भवनको रात दिन निर्माणको कार्य धमाधम भइरहेको छ। केसी डाँफे जेबी निर्माण कम्पनीले 2082 मङ्सिरसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य रहे तापनि केही समय लाग्ने देखिएको छ। करिब 2 अर्ब 42 करोड भ्याट बाहेक लागतमा निर्माण कार्य अगाडि बढिरहेको छ। केसी डाँफे जेबी निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर रमेश पौडेलका अनुसार दैनिक 200 भन्दा बढी कामदारले नयाँ टर्मिनल भवनको निर्माण कार्यमा जुटिरहेका छन्। पौडेलका अनुसार हालसम्म भौतिक प्रगति 73% सम्पन्न भएको छ भने आर्थिक प्रगति 70% सम्पन्न भएको छ।
अहिलेको यो निर्माणाधीन नयाँ विराटनगर टर्मिनल भवनको भौतिक प्रगति 73% रहेको छ भने आर्थिक प्रगति चाहिँ तपाईँको 70% रहेको छ।
विराटनगरको नयाँ टर्मिनल भवन आन्तरिकतर्फ देशकै ठूलो मानिएको छ। विराटनगरको टर्मिनल भवन 16,277 वर्ग मिटर रहेको छ। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन 15,000 वर्ग मिटर रहेको छ भने गौतम बुद्ध विमानस्थलको टर्मिनल भवन 14,000 वर्ग मिटर मात्र रहेको छ। यसको आधारमा पनि विराटनगर विमानस्थलको नयाँ टर्मिनल भवन देशकै ठूलो मान्न सकिन्छ। कोशी प्रदेशको राजधानी विराटनगरमा बन्न लागेको यस किसिमको संरचनाले पर्यटन व्यवसायहरूलाई पनि ठूलो राहत मिल्ने विराटनगरका पर्यटन व्यवसायी भवि श्रेष्ठले बताउनुभयो। टर्मिनल भवन सञ्चालनमा आएपछि छिमेकी मुलुक भारत, बङ्गलादेश, भुटान लगायत अन्तर्प्रदेशका पर्यटकहरूलाई जोड्न सक्ने भएकाले पनि यो कोशी प्रदेशको मात्र नभई देशकै गहनाको रूपमा रहने पर्यटन व्यवसायी श्रेष्ठको भनाइ छ।
र यसले गर्दा एक किसिमको विराटनगरबाट तेस्रो मुलुकमा बङ्गलादेश र भुटान र दोस्रो हाम्रो छिमेकी राष्ट्र भारतको सम्मको फ्लाइटहरू, विभिन्न सहरहरूको फ्लाइट हुन्छ भन्ने विश्वास छ। र यहाँबाट चाहिँ अन्य पहाडी फ्लाइटहरू हाम्रो 14वटै जिल्लाको चाहिँ 14वटै जिल्लाका फ्लाइटहरू चाहिँ यहाँबाट हुन्छ। सोलुदेखि लिएर इलामदेखि लिएर ताप्लेजुङसम्म। अर्को चाहिँ अन्तर प्रदेश फ्लाइटहरू के यहाँबाट चाहिँ हामी लुम्बिनी जोड्न सक्छौँ, यहाँबाट चाहिँ हामी पोखरा जोड्न सक्छौँ, जहाँ टुरिज्म मेन डेस्टिनेसन हो। त्यस कारण यो एयरपोर्ट चाहिँ हाम्रो विराटनगरको लागि भन्दा पनि यो कोशी प्रदेशकै लागि, यो देशकै लागि एउटा ठुलो गहना छ। छिटो यसलाई चाहिँ सञ्चालनमा आयो भने पर्यटन व्यवसायी र स्थानीय सबैलाई फाइदा हुन्छ।
अब बन्न लागेको नयाँ टर्मिनल भवनमा 550 यात्रु बस्न सक्ने क्षमता रहेको छ भने 17वटा चेक इन काउन्टर, अति विशिष्ट कक्ष, बालबालिकाहरू खेल्ने स्थल, विशिष्ट कक्ष, पत्रकार सम्मेलन कक्ष, भन्सार अध्यागमन, क्वारेन्टाइन तथा व्यावसायिक विभिन्न पसल तथा कक्ष रहने भएका छन्। साथै तीन तले सो भवनमा 4वटा लिफ्ट र 4वटा स्कालेटर रहने निर्माण कम्पनीले जनाएको छ। निर्माण कम्पनीका अनुसार नयाँ टर्मिनल भवन आगामी नयाँ वर्ष 2083 वैशाखबाट सञ्चालनमा आउने लक्ष्य लिएको छ। Our विराटनगर डट इनका लागि प्रेम देवान, विराटनगर।